नेपाली मुद्रासँग भारतीय रुपियाँ साट्न बिहान उज्यालो नहुँदै सर्वसाधारण राष्ट्र बैंक धनगढी पुग्ने गरेका छन्। केही सातादेखि राष्ट्र बैंकमा बिहानैदेखि भारु साट्नेहरूको निकै लामो लाइन समेत लाग्दै आएको छ। कैलालीबाट उपचार, पढाइ, काम आदि विभिन्न कारणले दैनिक सयौं नेपाली भारत जाने गर्दछन्। भारत जान भारतीय रुपियाँ आवश्यक पर्ने भएकोले भारु साट्न बैंकमा सेवाग्राहीको भिड बढेको हो। 2000 रुपियाँ भारु साट्न 5 बजे बिहानै नेपाल राष्ट्र बैंक पुगेका धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 का 62 वर्षीय कविराज जोशीले उपचारका लागि भारत जानुपर्ने भएकोले लाइनमा लागेको बताउनुभयो।
अहिले पहिलोचोटि जानलाई त्यहाँ एडमिट हुनलाई यताउता होइन, डाक्टरको सल्लाह लिनलाई त हुन्छ नि त। दबाईको लागि त त्यो सफिसियन्ट त छैन। अरूको राउन्डमा फेरि आउनु पर्ला 2 हप्ता कटाएर।
भारु लिन बिहानै लाइनमा बस्नुपर्दा घर धन्दा समेत चौपट हुने गरेको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 की सङ्गीता आचार्यले दुखेसो पोख्नुभयो। यस्तै भारु साट्नकै लागि बिहानै लाइनमा लाग्दा कतिपयले आफ्नो व्यापार नै चौपट भएको गुनासो गरेका छन्। लाइनमा बस्नुभएका धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 का रामभक्त पङ्गिनीले आफ्नो सानो व्यापार छोडेर लाइनमा बस्नुपर्दा व्यापारमा घाटा हुने गरेको बताउनुभयो।
अब पुग्न त पुग्दैन सर, अब फेरि अर्को दिन पनि लाइन लगाएर आउनुपर्ने।
स्कुलमा सानोतिनो पेसा टिचिङ गरिरहेको छु। छोराछोरीलाई अरूलाई बोलाएर चाहिँ भात खुवाएर स्कुल पठाइदियो भनिरहेको छु। अनि म यहाँ लाइनमा लागिरहेको छु। अब स्कुल पनि छुट्छ, छोराछोरी अरूको भरमा छ, औषधि उपचार गर्न जानु छ, असर त भइहाल्छ नि। सबै त्यस्तै होला, समस्या सबैको हुन्छ।
तर दैनिक निश्चित संख्यामा सेवाग्राहीलाई निश्चित रकम दिनुपर्ने बाध्यता भएकोले धेरैजसो सेवाग्राही भारु साट्न नपाएर फर्कने गरेको राष्ट्र बैंक धनगढीले जनाएको छ। राष्ट्र बैंकसँग बहुजात भारु सकिन लागेकोले सोमबारदेखि दैनिक 75 जनालाई मात्र 2000 का दरले भारु साट्ने व्यवस्था गरेको निर्देशक थापाले बताउनुभयो।
आवश्यकता भएको अवस्थामा चाहिँ हामीले नदिने भन्ने कुरो होइन, तर सकेसम्म हामीले अब सम्बन्धितलाई अब जति मागेको छ त्यति दिन सक्ने सम्भावना त अहिले छैन। हेर्नुहोस् होइन, सम्बन्धित जो अब बिरामी भएर जसले चाहिँ आफ्नो उपचार गर्ने क्रममा जाँदै हुनुहुन्छ उहाँहरूलाई हामीले कमसेकम पनि अब बाटो खर्च मात्रै लाने, त्यसपछि अब अन्य उपचारका लागि चाहिँ ब्याङ्क वित्तीय संस्थाको कार्डहरू प्रयोग गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूलाई हामीले त्यसरी कन्भिन्स गराइराखेको अवस्था छ। अब क्यास लिएर जाँदाखेरि बढी रिस्की पनि हुन्छ र त्यो रिस्की भएको अवस्थामा त्यो हराउने अथवा चोरिने अब विभिन्न खालका डरहरू हुन्छ। त्यसमाथि पनि हामीले अब 100 रुपियाँ भारु मात्रै दिन्छौँ होइन, 500 हजार नचल्ने भएपछि 100 नै दिनुपर्ने भयो र 100 रुपियाँ भारु दिँदाखेरि त्यसको त्यो नोटको सङ्ख्या बढी हुन जान्छ। त्यही भएर त्यो अवस्थामा चाहिँ मध्यनजर गरेर हामीले उहाँहरूलाई चाहिँ सकेसम्म कार्डको चाहिँ प्रयोग बढी गर्नुहोस् भन्ने हिसाबले कन्भिन्स गराउने प्रयास चाहिँ।
राष्ट्र बैंकले यसअघि नागरिकताका आधारमा एक दिनमा 100 जनालाई 5000 का दरले 100 भारूका नोट साट्ने गरेको थियो। तर बैंकमा समेत भारूको अभाव हुन थालेपछि सोमबारदेखि भारु सटैको कोटा पनि घटाएको छ।